Good morning everyone, it's day 2 in Queenstown. अनि अब आजको हाम्रो प्लान भनेको चाहिँ दुईवटा एक्टिभिटी हो मेनली। फर्स्ट चाहिँ सर्ट ओभर जेट, सेकेन्ड चाहिँ हाम्रो अनसेन हट पुल। त्यो दुईवटा एक्टिभिटी मात्र छ आजको लागि। अहिले चाहिँ यस्तो जाडो छ क्या क्विन्सटाउनमा, 4 डिग्री सेल्सियस मात्र छ। अहिले बिहानको 9 बजिसक्यो अनि स्टिल टेम्परेचर चाहिँ डाउन नै छ। अनि अब बिहानै उठेको थियौँ हामी सनराइज हेर्नको लागि, but look at the weather, यस्तो यस्तो बादल लागेको छ नि, त्यही भएर सनराइजै देखेन कि हामीले। यो चाहिँ स्टिल पनि दामी देखिरह। सो अब ब्रेकफास्ट गर्ने अनि त्यसपछि चाहिँ चल्दिने। विक्रम चाहिँ बिहानै गएर होइन यहाँको मोस्ट पपुलर के अरे फर्क बर्गरबाट चाहिँ, फर्क बेकरबाट चाहिँ उनीहरूले क्रोसन लिएर आइसकेको थियो। ल अब भोक लागिसक्यो, अब खाऊँ अनि त्यसपछि we will go to our first activity.
अनि फाइनली हामी चाहिँ भर्खर यता आइपुग्यो सर्ट ओभर जेट भन्ने ठाउँमा। यो चाहिँ आर्थर्स पोइन्टमा रहेछ। अनि I'm so excited for this होइन, किनभने मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ त्यहाँ मान्छेहरू चाहिँ एकदम रेडी भएर बसिरहेको छ होइन। हामी पनि अब त्यहाँनिर जान लागेको हो। यो चाहिँ जस्तो जेट स्की टाइपको अब पुरै ऊ त्यस्तो बोट उता माथि देख्नु, उता माथि हेर त सर्ट ओभर जेट हो। त्यो जेटमा चाहिँ अब हामी ग्रुप अफ पिपल बसेर अब 80 किलोमिटर पर आवरको स्पिडमा चाहिँ हामीलाई लान्छ भनेर हामीलाई त्यहाँ इन्फो दिएको थियो होइन। त्यो चाहिँ एकदम स्पिड हुन्छ यत्रो सानो बोट भए पनि। अनि पछि अलिक एड्रेनालिन रस हुने खालको एक्टिभिटी हो यो पनि, त्यही भएर I'm very looking forward to it होइन। अनि यहाँ चाहिँ एकदमै एकदम एकदम चिसो छ आज चाहिँ। मैले यो लगाएर ठिकै गर्छु, अझ मैले यो मात्र होइन यहाँभित्र अर्को यहाँ बाउला देख्न सक्नुहुन्छ, जहाँ अर्को नि ज्याकेट लगाएको छु किनभने एकदम चिसो छ यहाँ। हात एकदम चिसो भएर मैले पन्जा पनि लगाएको छु है। टोपी चाहिँ ल्याउन बिर्सेन, म टोपी पनि लाउँथेँ किनभने it's too cold here. I think about 4 degree Celsius छ होला यतानिर चाहिँ आज। तर हिजो चाहिँ दामी घाम लागेको थियो भने आज चाहिँ ऊ ऊ त्यहाँ देखाइदियो देखाइदियो र गइहाल्यो नि। हामी चाहिँ अब नेक्स्ट इन लाइन होला होइन। अब गएर हाम्रो त चेक इनहरू गर्न बाँकी छ अझै। अब त्यहाँ के के फर्महरू भर्नुपर्ने हुन्छ के हुन्छ हेरौँ। सर्ट ओभर जेट चाहिँ सकियो फाइनली होइन। अनि एक्सपिरियन्स चाहिँ अब हेर्न सक्नुहुन्छ, भन्न सक्नु भन्दा पनि पुरै भिजेर अझ सुकिसक्यो अलिअलि त होइन। म त भिजेको थिएँ यहाँ जिन्स चाहिँ। अनि धन्न हामी चाहिँ लास्टमा बसेको भएर त्यस्तो धेरै भिजेन, अगाडि बस्नु त निथ्रुके नै भएको थियो है। अनि मेरो एक्सपिरियन्स चाहिँ एकदम रमाइलो लाग्यो मलाई सर्ट ओभर जेट है। त्यस्तो एड्रेनालिन रस टाइपको चाहिँ होइन, तर समथिङ डिफ्रेन्ट भनौँ न एक्सपिरियन्स गर्ने चाहिँ होइन। अनि हेमालाई कस्तो लाग्यो त?
मलाई नि एकदमै दामी लाग्यो। It was like an एकदमै सरियल एक्सपिरियन्स। अनि तिमीले चाहिँ कस्तो हुन्छ भने भित्र क्यामेरा लान दिँदैन, it has to be like not hand held devices है। तर आफ्नो आँखाले भ्याएसम्म चाहिँ it was so good. It was like दुईवटा माउन्टेनको बिचमा अनि राइड गर्ने विथ this amazing view. त्यहाँ माउन्टेन्स पनि छ, you can see that beautiful trees, everything is there.
अनि प्लस एउटा राम्रो लागेको चाहिँ उनीहरूले चाहिँ एक्सप्लेन पनि गर्दो रहेछ कि यहाँको हिस्टोरिकल कुराहरू चाहिँ होइन, जुन त्यो ऊहरू थियो हाम्रो चाहिँ
But हामी चाहिँ पछाडि चाहिँ केही सुनिँदैन, हामी चाहिँ जस्ट गरिरहेको थियो।
प्रिटेन्ड मात्र गरेको होइन। अनि हामीलाई यसो अनि पछि के हो पछाडिबाट प्लस एउटा त जाडो नै भइरहेको थियो, अर्को त त्यो घ्वाँवाला साउन्डले होइन।
त्यो इन्जिन कराउँदो रहेछ अनि plus sound of the river.
कस्तो खालको कराउँछ चाहिँ अब आउँदैछ सुनाइदिउँला होइन। अनि पछि अनि तर ए बबाल थियो ल है। अब यसो तिमीले यतातिर देखाइदियो भने चाहिँ हाम्रो भ्युवर्सहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँ रोकेन भने सर्ट ओभर जेट आउँदैछ है, आयो उता है, हाई गरिदियो लास्टकोले, लास्टकोले के यस्तो हामी चाहिँ यसमै गरेर आएको थियो, बबाल बबाल।
ओ आयो आयो। ए
So will you recommend it to someone else?
Oh definitely I think for the first time गर्दा चाहिँ रमाइलो हुन्छ। म फेरि चाहिँ गर्दिनँ होइन, एक्सपिरियन्समा चाहिँ yes definitely it's do नै हो यो।
हाम्रो 20 मिनट्सको लागि भनेको थियो, तर हामीले 30 मिनट्स नै गऱ्यो होला।
अँ झन्डै है, म त्यही भनेर म त्यो चाहिँ हाम्रो चाहिँ साथी डिपेन्ड्स अन इन्स्ट्रक्टर, त्यो जुन ऊ छ नि त्यो मेन अब के भन्छ है त्यो राइडर पनि होला होइन, ऊ चाहिँ एकदम राम्रो थियो है। त्यो हुन्छ नि टाइम एकदमै टाइम लिएर मजाले उ गर्दै गरिरहेको थियो। अनि मलाई चाहिँ यतानिर सबभन्दा राम्रो भनेको चाहिँ ठ्याक्कै यो ब्रिज भ्यू र अनि यसको यतापट्टि जाने बित्तिकै जुन फर्स्ट पार्ट आउँछ होइन, दुइटा ठुल्ठुलो ढुङ्गामा चाहिँ बिचमा सानो न्यारो रिभर होइन, एकदम राम्रो लागेको थियो, एकदम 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 त्यो फिल्ममै भएको जस्तो भएको थियो है, पुरै डिफ्रेन्ट वर्ल्ड जस्तो भएको थियो। अनि यो चाहिँ अब अभियसली जो पायो त्यो त्यहाँभित्र जान त मिल्दैन, तर हुन्छ नि आँखाले देख्न पाएँ खुसी लाग्यो, त्यही हो।
मैले चाहिँ गोप्रो लग्छु सोचिरहेको थिएँ, किनभने क्यामेरा अभियसली भिज्छ भनेर, बट गोप्रो पनि लग्न पाएन के। अनि मोबाइल पनि लगेको थिएन हामीले, केही पनि लगेको थिएन। सो राइड सकेपछि बल्ल हामीले खिचिरहेको छैन भिडियो। अनि so definitely it was a really good experience सबैजनाको लागि। अनि ऊ हेमालाई त झन् एकदम दामी नै लाग्यो अरे त्यो। अनि उसले हामीले सबैले रिकमेन्ड नै गर्छौँ। फेरि आयो राइड, have a look. यो चाहिँ हो होइन। ओ let's zoom in. ओ दैगा यस्तो ल्याउँछ नि यसले, अनि घुमाइदिन्छ कि, स्पिन हानिदिन्छ, त्यो चाहिँ खतरा हो के। ओ हो, यो स्पिन हानेको, ओ ठ्याक्क भन्न साथै हानिदियो, खतरा होला। अरू चाहिँ खतरा हानिदिन्छ कि। अनि
Okay guys, so we are finally here in Onsen Hot Pool. अनि हाम्रो बुकिङ टाइम चाहिँ is actually अझै 2:45. We still have like 20 more minutes to relax and chill. And अनि यहाँको environment is like so cozy, so relaxing. Onsen book गर्दाखेरि चाहिँ they also give you some complimentary drinks and snacks. त्यसमा चाहिँ wine, beer, tea, coffee अनि तिम्रो त्यो चिप्स, चक्लेट्सहरू चाहिँ इन्क्लुडेड हुँदो रहेछ है।
There are towels there for you and a shower you're welcome to use.
O
For the timing, the 1 hour will begin when I leave the room. When there is 10 minutes remaining, there'll be a message on the speaker. That
यो रिभर चाहिँ के सर्ट ओभर रिभर हो, जुनमा चाहिँ हामीले सर्ट ओभर जेट गरेको थियो नि, यही रिभर हो। अनि यो चाहिँ माथि तल गर्न मिल्छ अरे, यहाँबाट कन्ट्रोल छ अरे, यहाँबाट कन्ट्रोल गरेर माथि तल गर्न मिल्छ अरे। And we already got our snacks and drinks in here. So this is our hot pool for 1 hour. What's up guys? So हामी चाहिँ अनसङ हट पुलमा गएर आयौँ। It was for 1 hour. अनि we have some complimentary snacks and drinks. त्यो एक्सपिरियन्स चाहिँ अलि अमेजिङ नै थियो। So if you are visiting Queenstown, I will highly recommend you. 4-5 मात्र भएको छ अहिले। हाम्रो चाहिँ बब्स कोभ जाने प्लान भएको छ, किनभने चाहिँ न्युजिल्यान्डमा चाहिँ अहिले हामी आएको टाइममा नोभेम्बरको फर्स्ट विकतिर चाहिँ 8:30 बजे बल्ल सनसेट हुन्छ क्या। भन्नुको मतलब त हामीसँग स्टिल 4.5 आवर छ कि अझै।
It was really good है। I think New Zealand आएर चाहिँ यो चाहिँ गर्नै पर्ने एउटा मस्ट do एक्टिभिटीमै पर्छ है, किनभने मेरो एक्सपिरियन्स चाहिँ म त्यो एक्सप्लेनै गर्न सक्दिनँ त्यति गुड थियो, किनभने म अहिले टायर्ड भइसकेँ। Thank you.
What about you?
मेरो एक्सपिरियन्स नि बब्बाल भयो because I got to take amazing pictures अनि I am very satisfied with my videographer and photographer Sambandha today. We played with bubbles, get some back bubble massage.
एकदमै गुड फिल भइरहेछ अहिले, एकदमै रिल्याक्सिङ। बडीहरू हिजो अलि टायर्ड भइरहेको थियो फ्लाइटमा। It's just 3 hours flight, but I don't know why I am feel so tired. तर आज चाहिँ यो अनसन हट पुलमा चाहिँ अहिले हामीले चाहिँ 1 आवर गऱ्यो, एकदमै गुड फिलिङ भइरहेछ। अनि अब चाहिँ हामी बब्स केभतिर जाँदैछौँ।
This is so crazy. Flower पनि थियो।
Lake Pukaki जाने बाटो क्या।
Damn.
What is this place? Seriously, what is this place?
दामी है। Wow.
कस्तो यो क्लाउड्सले चाहिँ अलिक उ भयो क्या
हेर्नु हेर्नु, माउन्टेन हेर्नु,
देखियो है भ्यू चाहिँ।
भ्यूको त कमी नै छैन क्या, कस्तो धेरै है।
हामी चाहिँ बब्स कोपको लागि भनेर निस्किसक्यौँ होइन, अनि गाडी माथि पार्क गऱ्यो। अनि त्यसपछि चाहिँ अब हिँडेर जाँदैछ। टोलीहरू चाहिँ ऊ अगाडि अगाडि हिँडिरहेको छ। 20 मिनट जति लाग्छ होला सायद त्यहाँ पुग्नको लागि। यो चाहिँ पुरै वक नै हो के, अनि अब जङ्गलको बिचबाटै हिँडेरै जानुपर्छ। Look at the surroundings, अगाडि अगाडितिर यस्तो, यता यतातिर यस्तो गाउँ गाउँ टाइपको छ। अनि लिटरली तल पनि यस्तो क्लियर छ कि वाटर, तल तल ढुङ्गा ढुङ्गा देखिन्छ कि, त्यस्तोसम्म क्लियर छ कि वाटर पनि। कस्तो सफा कि, कस्तो ब्लू कि यो लेक नै, ऊ पर परसम्म फैलिरहेको छ यो चाहिँ। त्यही हो, अब आजको दिनको प्लान पनि केही पनि छैन हामीसँग। अब सायद अब हामी घर नै जाने होला होइन। So that's it for today guys, see you on day 3.
एक्लै, मैं अकेला तू अकेली।
हामी चाहिँ एमाजोन फरेस्टमा एन्ट्री गर्दैछौँ। आज जाउँ अगाडि अगाडि।